धन्यवाद कार्यक्रम सञ्चालकजी। ड्यासमा आसीन हुनुभएका अग्रज दाजुहरू र मेरो आवाजका दायराभित्र रहनुभएका तपाईँ मेरा बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो नमस्ते अनि जय नेपाल। यो पशुपति क्षेत्र विकास कोषको गुरु योजना विरुद्ध जुन हामी सबैजना आज सामेल भएर पत्रकार सम्मेलन गरिरहेका छौँ, यो पत्रकार सम्मेलनलाई सफल र सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्र साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो पशुपति क्षेत्र विकास कोषले आराध्य देव भगवान पशुपतिनाथको संरक्षण गरेर यहाँका धर्म संस्कृतिसँग जोडिएका विभिन्न जात जातिको मान्छेलाई संरक्षण गरेर अगाडि लानेको सट्टा पशुपति क्षेत्र विकास कोषले यहाँ भएको बस्तीलाई उठाएर यहाँको धर्म र संस्कृतिलाई अन्त्य गर्ने जुन प्रयत्न गरेको छ त्यसका विरुद्ध म यही स्थानीयको हैसियतले, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको महामन्त्रीको हैसियतले सबै खालका गतिविधि गर्ने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो पशुपति क्षेत्र विकास कोषको सञ्चालक समिति जो छ, जसले यो भूमिको बारे बुझेका छैनन्, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवले राम्रा खालका सोसल मिडियाका स्ट्याटसहरूमा आफ्ना प्रतिक्रियाहरू, आफ्ना सोचहरू राख्ने गर्नुभएको छ। त्यसलाई नजिकबाट नेपाल विद्यार्थी सङ्घ र म लगायत यहाँ स्थानीय जनसरकारलाई सबै विभिन्न क्लबका अध्यक्षहरू र तपाईँ बुवा आमाले राम्रोसँग हेरिरहनु भएको छ। उहाँको नियत र पशुपति क्षेत्र विकास कोषको नियत के हो भन्ने कुरा हामीले बुझेका छौँ। यो बस्तीको, यो आँगनको, यो आराध्य देव भगवान पशुपतिनाथको छेउछाउमा रहेको कुनै आँगनमा अब भत्काउने प्रयत्न गर्यो भने पशुपति क्षेत्र विकास कोषको अफिसको एउटा पनि कार्य नरहने गरी तपाईँ हामी आन्दोलनमा अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ र ठाउँमा हो। तसर्थ यो बस्तीको यहाँको धर्म र संस्कृति अन्त्य गर्न विकास कोषले जुन प्रयत्न गरिरहेको छ त्यसका विरुद्ध लड्न हामी सबैजना तयार हुनुपर्छ र सबै खालका 7 नम्बर, 8 नम्बर, 9 नम्बरबाट निर्वाचित हुनुभएका वडा अध्यक्षजीहरूले पनि तपाईँको बिचमा प्रतिबद्धता राख्नु भएको छ र तपाईँ हामीले मत दिएको निर्वाचित पदाधिकारीहरूले तपाईँ हाम्रो बिचमा कमिटमेन्ट गर्नुभएको छ। लाग्ला हिजो जस्तै सङ्कटकालको अवस्थामा घर भत्काउला भन्ने लाग्ला। पशुपति क्षेत्र विकास कोषको पदाधिकारी यदि कोही हुनुहुन्छ यहाँ कर्मचारी भने तपाईँका सदस्य लगायत तपाईँका पदाधिकारीलाई भनिदिनुहोस्, यो पशुपति क्षेत्र प्राङ्गणभित्र रहेको कुनै बस्ती कुनै आँगन भत्काउने प्रयत्न गरे पशुपति क्षेत्र विकास कोषको अफिस कार्यालयको एउटा पनि, अफिसको कार्यालयको एउटा पनि इँटा नरहने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजु दिदी आमा बुवालाई म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो पशुपति क्षेत्र विकास कोषका गतिविधिका गुरु योजनाका विरुद्ध लड्न म तपाईँहरूको बिचमा सधैँ सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद।
गर्दा म धेरै सम्बोधन म गर्दिनँ। म आह्वान गर्छु आजको यो सबै सङ्घर्षमा क्रियाशील भएका सबै साथीहरूलाई म स्वागत गर्छु। र मूल कुरा सबै कुरा यो प्रेस विज्ञप्तिमा आइसकेको छ। मैले थप बोल्नुपर्ने कुरा त्यो त्यस सम्बन्धमा छैन। म एउटा कुरो के चाहिँ तपाईँलाई जाहेर गर्न चाहन्छु भने यो देश यतिखेर धर्मनिरपेक्ष छ, यति हो हामीले जानेको कुरा। संविधानको धारा 4 ले के भन्छ भने यो देश धर्मनिरपेक्ष हो, अर्थात् सरकार पनि धर्मलाई हस्तक्षेप गर्न पाइन्न, छुन नि पाइन्न र ऊ धर्मबाट अलग रहनुपर्छ। तर बार बार यो चाहिँ नि मतलब के धर्म क्षेत्रलाई यो सरकारले हस्तक्षेप गरिरहेको छ। यो चाहिँ नि कानुनी रूपमा संवैधानिक रूपमा मिलेको छैन। र यो कुरा चाहिँ हामीले जहिले पनि बोल्दै आएका हौँ र हिजो पनि बोलेका थियौँ र आज पनि बोल्दैछौँ। जस्तो एउटा सङ्कट के आइपऱ्यो भने यसै गरिकन अरू अरू बेलामा 58 सालको सङ्कट तपाईँ सुनिहाल्नुभयो। सबभन्दा ठुलो सङ्कट त यहाँ के आयो भने यो परम्परा रीतिस्थिति र यो पशुपतिनाथलाई नै कोल्याप्स गर्ने, सिद्ध्याउने गरेर मिसनरीबाट क्रिस्चियनबाट पैसा ल्याएर यो सरकारले गुरु योजनाहरू आदि इत्यादि योजना बनाउँदै गयो, बनाउँदै गयो। यो पनि यही अन्तर्गतको। यस क्रममा म देखिनुपर्ने अवस्था कहाँनिर आयो भने म भगवान पशुपतिनाथको नित्य दर्शनार्थी 4 बजे आएर म दर्शन गर्थेँ। 22.5 वर्ष भएको थियो म आउन थालेको। त्यतिखेर मलाई भगवानबाट केही अनुभूत भयो र 65 सालको पुसको 13 गते यहाँका भट्टहरूलाई जबरजस्ती राजीनामा गराएर नेपाली मान्छे राख्नुपर्छ भनेर एकजना नेपाली मान्छेलाई पुजारीमा भर्ना गरियो। यो त अनर्थ भयो। अब यो अनर्थ किन भयो त? ए ठिकै त छ नि, सबैले मलाई भन्छन् ए नेपाली राख्दा के भयो त? नेपाली बाहुन नेपाली नराख्नु भन्ने छैन, नेपाली राख्ने। ल आजदेखि हामीले नेपाली राख्ने योजना तयार गऱ्यौँ भने कमसे कम 20 वर्ष लाग्छ नेपाली त्यहाँ भित्र पस्नु। किन भन्नुहोस् न, त्यसलाई शिक्षा दिनु पर्यो, दीक्षा दिनु पर्यो, त्यसको आहार विहारलाई शुद्धता हेर्नु पर्यो, उसको आमा बाउको चाहिँ मतलब के भनेदेखि कुन चाहिँ ब्रिडबाट जन्मेको छ त्यो हेर्नु पर्यो, र एउटा दक्ष पुजारी बनाएर हामीले पठाउनुपर्छ। यी पुजारी यसै आएका त छैनन् नि, पढेर कृष्ण यजुर्वेद पढेर आएका छन्। पशुपति भगवान आराध्य पशुपति भगवानलाई पूजन गर्नुको लागि विशेष पूजाको आवश्यकता पर्छ। त्यो जान्दै नजाने एकजना बाहुन मात्रैको नाउँमा लगेर चाहिँ त्यो अक्षता छरेर पूजा हुँदैन हो। त्यही विषयमा मैले सङ्घर्ष गर्नुपर्ने आवश्यकता आयो। त्यो तपाईँहरूलाई थाहा छ, 2065 साल पुसको 13 गते मैले सङ्घर्ष सुरु गरेको हो बिहानदेखि। र त्यतिखेर प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। यो सारा एरिया वाइसिएलले घेरिसकेका थियो। यहाँ महास्नान गुठीमा वाइसिएलको 400 मान्छेलाई भात खानिदिन्थे। यहाँ कबाज खेलिन्थ्यो यो वरपर बिहान वाइसिएल आएर कोही मान्छे कोही माइका लाल यहाँ बोल्न सकेका थिएनन्। र यसरी घेराबन्दी ठोकिसकेका थियो माओवादीले कि गुजेश्वरीको सत्तलदेखि लिएर यहाँका सम्पूर्ण सत्तलमा वाइसिएल बसिसकेका थियो। अब बाँकी रह्यो के भने त्यही एउटा मन्दिर, त्यहाँ मन्दिर अनि आफ्नो मान्छे पसालिदिनु त सिद्धियो। अनि त्यहाँका भएका सुन चाँदी गहना जहरात हिरा मोती सबभन्दा ठुलो नीलमणि छ त्यहाँ। त्यो नीलमणिको भावै छैन। अरब खरब के गर्नु पुरा अमेरिका चाहिँ तपाईँको ल्याए पनि त्यो नीलमणि बिक्न सक्दैन। त्यस्तो चिज छ त्यहाँ। त्यहाँ तपाईँको त्यस्तो चिज चाहिँ मतलब के भने लुट्ने यिनीहरू तयार थिए, लुटेर चाहिँ लिएर जान तयार थिए। त्यतिखेर सङ्घर्ष गरियो। यहाँ मेरो एउटा भाइ अपाङ्ग भयो, के नाम भाइ? भाइको अपाङ्ग हरिहर भन्ने अपाङ्ग भयो। त्यो जनाई चुडालेको केसमा भट्टाहरूको जनाई चुडा मलाई 4 चोटिसम्म मलाई चाहिँ मतलब के वाइसिएलले घेरे, हुँदा हुँदा मेरो घरमा गएर चाहिँ वाइसिएल घेर्यो र मलाई कत्लेआम गर्ने चाहिँ उनीहरूको योजना रहेछ। तर भगवान् पशुपतिनाथको कृपा मलाई छुन पनि सकेन। मलाई कैयौँ लात हान्यो यही ठाउँमा, मलाई कहिले पनि केही पनि भएन। र भगवान्को कृपा 2065 साल पुसको 16 गते गएर मुद्दा दायर गरियो, जो तपाईँहरूलाई जगजाहेर छ। त्यसपछि साँचो हाम्रो हातमा रह्यो र हामीले बन्द गरिदियौँ। त्यसमा पुरा साथ दिने यी भाइहरू छन्, यो के अरे भण्डारी साथीहरू, र हामी सफल भयौँ। भगवान् पशुपतिनाथको एगेन्स्टमा गएको प्रचण्डजीले घुँडा टेक्नु पर्यो। 22 गतेको राति आएर घुँडा टेकेर उनले चाहिँ सम्पूर्ण आफ्ना चाहिँ मतलब के भने योजनाहरू वापस लिनु पर्यो। हो, पशुपतिनाथमा जब जब चाहिँ यसरी आक्रमण हुन्छ तब तब चाहिँ त्यस्ता विधर्मीहरूले घुँडा टेकेका हुन्छ। र यो त प्रत्यक्ष हामीले देखेको, बुझेको र भोगेको कुरा। र त्यसैले त्यतिले मात्र सकिएन। तपाईँलाई यो पनि बताइदिउँ, माधव नेपालको पालामा 27 जनाको चाहिँ मतलब के भने कमिटी गठन गरिदिएर यो पशुपतिनाथको मूल ढुकुटी खोल्ने आदेश भयो। र त्यो मूल ढुकुटी चाहिँ मतलब के खुल्दाखेरि के हुन्छ भन्ने कुरा त्यसको मर्म र भावना अरूले पनि बुझ्यो होला, मैले ज्यादै अति गहिरोसँगले मैले बुझेँ र त्यो पनि गएर मुद्दा हालेँ। भगवान्को कृपा सर्वोच्चले रोकिदियो। र त्यही मुद्दामा 67-68 सालमा हालेको मुद्दा हो त्यो। त्यो मुद्दामा एउटा कुरो के बोलेको छ भने नेपाल सरकारले यो पशुपतिको मतलब के भने प्राङ्गणमा या पशुपतिभित्र एउटा किला पनि हल्लाउने अधिकार छैन। तपाईँलाई चाहिन्छ म कागज दिएँ, ल भन्नुहोस् त, जसलाई किला हल्लाउने अधिकार छैन त्यसलाई गुरु योजना के मतलब? ल भन्नुहोस्। त्यो मुद्दाको चाहिँ मतलब के निवेदक म हो। त्यो मुद्दा डिग्री गरेर राखेको छ सर्वोच्चमा र कसैको माइको लालको ताकत छैन त्यहाँ आएर चाहिँ मतलब के भनेदेखि एउटा किला ठोक्ने। ल आओस् त, हामी सङ्घर्ष गर्छौँ। त्यसैले भगवान्ले जब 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 भगवान्लाई आपत पर्छ तब तब यसरी जोड दिनुहुन्छ। अब यो जुट्ने क्रममा जतिखेर म एक्लै 65 सालमा लागेको थिएँ, यही साथीहरू यसरी गरेर तपाईँहरूले मलाई साथ दिनुभएको थियो।
आज तपाईँहरूले सुरु गर्नुभयो, मैले साथ दिनुपर्छ, त्यसैले म आइपुगेँ। हिजोको दिनको मर्का मर्म मलाई थाहा छ, कति दुःख पाइयो, कति पिटाइ खान। तर पिटाइ एउटा कुरो के छ भने अचम्म मलाई पिटाइ कैयौँ दिए, कैयौँ पिटाए, मेरो घरको छेउमा आएर मलाई पिटे, तर मलाई लागेन, दुःख पनि भएन। हेर्नुहोस् भगवान् पशुपतिनाथ कस्तो हुन्छ, मलाई रक्षा गर्नुहुन्छ, जहाँ गयो भगवान् पशुपतिनाथले रक्षा गरिदिनु भएको छ। त्यसैले यहाँ चाहिँ तपाईँको क्रिस्चियनहरूले यो मृगस्थलीमा शव राख्न आदेश गरे। क्रिस्चियनको नेता माधव कुमार नेपाल, जसले ल अब क्रिस्चियनलाई त्यही चाहिँ गाड्नु भनेर आदेश गरिदिए, कसको के लाग्छ? प्रधानमन्त्रीले बोलेपछि ल भएन, यो पनि भएन भनेर मुद्दा गरेर जाँदा अहिले क्रिस्चियनले चाहिँ मतलब के भने गाड्न पाउँदैन। त अब जेसुकै भए तापनि यो सङ्घर्ष हाम्रो सही कामको लागि हो, प्राचीनता बचाउनुको लागि हो, भगवान पशुपतिनाथ आराध्य देवको चाहिँ मतलब के भने यो संरक्षण गर्नको लागि हो। पशुपतिनाथ त बोल्दैनन् नि, त उनी आएर हाम्रो मुखबाट बोलिदिन्छन्, ए भएन है भएन, अब आपत पर्यो, ल अब तिमीहरूले समाप्त गर। त्यसैले यो कोषका यी फटाहरू 1-1 करोड 2-2 करोड रुपियाँ मन्दिरलाई खल्तीमा हालेर आउँछ। माओवादी आयो, साक्य आयो, एकजना देखिहाल्नु, त्यही बेला सङ्घर्ष पर्यो। काङ्ग्रेस आयो, काङ्ग्रेसै आए, एमाले आयो, एमाले आए। अब यो चाहिँ कहाँको कहाँको बिचरा फुत्त चाहिँ यो ढकाल चाहिँ कहाँ आयो कहाँ आयो। एउटा कुरो चाहिँ म तपाईँलाई भनिदिन्छु ओपन, मलाई लाग्छ यो ढकाल, यो ढकाल चाहिँ मलाई के लाग्छ भने यो मान्छे हिन्दू हो जस्तो लाग्दैन है मलाई। यसको श्रीमती भारतीय हो है, दक्षिण भारतको। त्यस कारण यो चेक गर्नुहोस्, होइन भने त्यहाँ ढोकामा पस्न दिनुहोस्, तपाईँको ताकत छ भने ल। तर के हो मलाई थाहा छैन है, उसको श्रीमती दक्षिण भारतको हो, त्यस कारणले ऊ हिन्दू हो भन्नेमा मलाई विश्वास छैन। र उसलाई चेक गर्नुहोस्, यदि उसको जनाइ हेर्नुहोस्, उसको पाठपूजा हेर्नुहोस्, उसले गरेका कर्महरू हेर्नुहोस्, यदि होइन भने ढोकाबाट छिर्न नदिनुहोस्। ल त्यही हो मेरो भनाइ, त्यसमा बाँकी म सम्हाल्नु। हस्, धन्यवाद, नमस्कार, जय भोलेनाथ।
धेरै धेरै धन्यवाद।